आज चाहिँ म टियु जाँदैछु कि त्यो ओरिजिनल सर्टिफिकेट लिनु छ कि। यो मैले पढेको सिएसआइटीको चाहिँ एउटा के लफडा छ भन्दाखेरि भन्न चाहिँ 4 इयर्स कोर्स भन्छ, एक्सटेन्ड गर्दा 4 इयर्स 6 मन्थ जति एक्सटेन्ड भइदिन्छ। सो त्यस कारणले गर्दाखेरि रिजल्ट ढिलो आएको कारणले गर्दाखेरि 2019को कन्भोकेसन सेरोमोनीमा हामी सिएसआइटीको धेरैजनाले जोइन गर्न पाएको थिएनौँ। कन्भोकेसन जोइन गरेको भए त ओरिजिनल सर्टिफिकेट त्यतिखेरै पाइहालिन्थ्यो। त्यस कारणले गर्दा ओरिजिनल सर्टिफिकेट लिन मेरो बाँकी थियो। सो यसो सोचेँ त्यो लिइहाल्नु पऱ्यो भनेर। अब ट्रान्सक्रिप्ट पनि लिइसकेको छ, त्यो ओरिजिनल सर्टिफिकेट पनि किन राखिराख्नु भनेर अहिले टियु जाँदैछु। अब आज पूर्णिमाको भोलिपल्ट हो, सो टियु खुल्नुपर्ने हो, तर थाहा छैन अब टियुको केही भर छैन, टियुले जे पनि गरिदिन सक्छ। त्यस कारणले उहीँ पुगेपछि मात्रै थाहा हुन्छ कि के हुनेवाला छ भनेर। ओके ल, मिट you, अब directly meet you at TU.
TU जानुपर्ने, टियुसम्म कहीँ पनि छैन रहेछ। त्यो हुन्छ नि पैसा निकाल्ने ठाउँ, त्यही भएर अहिले यो सनराइजको एटिएममा आएर भए पनि ट्रान्जेक्सन गरिहालौँ भनेको। नवीनले राख्नु त पर्ने हो नि, के भएको टियुसम्म कहीँ पनि छैन। नभइसकेपछि यहीँबाट निकालिहाल्छु भनेर पैसा निकाल्दैछु।
टियुको सर्टिफिकेट बल्खुबाट लिने भएको कारणले I need to move to Balkhu. म भक्तपुरमा बस्ने भएको कारणले गर्दा I टुक अर्नीको राजमार्ग। कोटेश्वरमा पुगेर लेफ्टतिर लागेर ग्वार्कोको रोड हुँदै म बल्खुतिर लागेँ। काठमाडौँ बस्नेहरूलाई चाहिँ या त कोटेश्वरतिरबाट आउँदा नि सजिलो भयो, या त they may took route from कालीमाटीतिरबाट, त्यो पनि सिधै बल्खु चोकमा आउँछ। Don't get confuse एउटा कुरामा कि सर्टिफिकेट लिने सबै काम चाहिँ हाम्रो बर्खुमै हुन्छ रादर देन किर्तिपुरमा। People get confuse and go to Kirtipur, तर सबै डकुमेन्टहरूको कामहरू चाहिँ बर्खुकै डिपार्टमेन्टबाट हुन्छ। The main problem what I faced there was हाम्रो ब्याचको कन्भोकेसन भइसकेको थिएन। 2018 ब्याचमा मेरो सिधै पनि कन्भोकेसन नभएको कारणले मैले ओरिजिनल डकुमेन्ट निकाल्न नपाउने रे। So for the time being मैले काम चलाउनको लागि प्रोभिजनल निकाल्ने डिसिजन लिएँ। ओरिजिनल निकाल्न किन नपाउने भन्दाखेरि कन्भोकेसनमा आएर गाउन लाउनै पर्ने रे, त्यो चार्ज तिर्नै पर्ने रे। मलाई कन्भोकेसनमा आउनु थिएन, सो त्यो गाउनको चार्ज त्यो एक्स्ट्रा 200-300 रुपियाँ किन तिर्नु भनेर I decided कि म चाहिँ प्रोभिजनल अहिले लिइराख्छु, पछि जब कन्भोकेसन सिद्धिन्छ then I will be taking original document भनेर। The procedure that need to be followed there. यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिन्छु, so it will be easier for everyone to understand कि अब के गर्ने, त्यो कुन पछि कहाँ जाने भनेर। भन्न त भन्छु म भिडियोमा।
रुम नम्बर 5, रुम नम्बर 3 मा गएर यो फर्म लिनुपर्ने रहेछ। यो दुईवटा फर्म आयो। यो दुईवटा फर्म भरिसकेपछि रुम नम्बर 11 र रुम नम्बर 15 मा गएर अनि लास्टमा आएर सबमिट गर्ने अरे। टियुको सबभन्दा इम्पोर्टेन्ट कोठा चाहिँ यो हो। यो 3, 4, 5 प्रोभिजनल, माइग्रेसन, ओरिजिनल डकुमेन्टहरू सबै बनाउन यताबाट आउनुपर्ने हो। मेन चाहिँ यो 3, 4 को 5मा सुरुमा आउने, त्यसपछि हामीले 11 र 12मा जानुपर्छ, जुनमा चाहिँ डकुमेन्ट अटेस्ट यहाँ हुन्छ, भेरिफाइड गरेर अनि they provide you other documents. So यो चाहिँ ठ्याक्कै यहाँ तलतिरबाट माथि आउनुपर्छ। 10:15 भइसक्यो, अत्तो पत्तो छैन टियुको खुल्ने। 3, 4 कोठा अहिले पनि लक्टै छ। डकुमेन्ट लिने चाहिँ त्यो सिधाको 5 नम्बर रुममा गएर भर्खर डकुमेन्ट लिएँ है। So here is the document. This is the provisional certificate. Original चाहिँ मैले लिएको छैन, कन्भोकेसन पछि लिन्छु।
सुरुमै यता आएर भाउचर चाहिँ काटिहाल्ने, किन भन्दाखेरि यसको लाइन एकदमै बेसी हुन्छ। अस्ति नै म आउँदाखेरि त कहाँ पर थियो, नो सोसल डिस्टेन्सिङ, कोभिड मात्रै थियो। So these are the procedure for provisional. त्यस्तै तरिकाले म अर्को पालि आउँदाखेरि ओरिजिनल
सर्टिफिकेटको बारेमा देखाउँछु।
यस्तो खालको डकुमेन्ट फर्म भर्नुपर्छ, जुन चाहिँ कोठा नम्बर 3 मा आएर लिने। त्यहाँ लिइसकेपछि त्यहाँ चाहिँ आफ्नो ट्रान्सक्रिप्ट देखाएर यो पाइने रहेछ। यो पाइसकेपछि यो फर्म भर्ने, भरिसकेपछि त्यसपछि भाउचर, ब्याङ्क भाउचर तिर्ने, ब्याङ्क भाउचर तिरिसकेपछि के हुन्छ भन्दाखेरि अनि नम्बर 4 मा कि कतिमा गएर एटेस्ट पनि गर्नुपर्छ कि पर्दैन, त्यो चाहिँ अब एकछिनपछि गएर बुझ्छु अनि थाहा हुन्छ। I will keep you guys updated. So यसरी डकुमेन्ट भरियो। 2000 ब्याचलरको लागि 2000 रे। अनिस पोखरेल, यहाँ खाता नम्बर पहिल्यैदेखि हुन्छ, यहीँ टियुभित्रै यहाँ ब्याङ्कमा गऱ्यो भने चाहिँ, अरूतिर भयो भने चाहिँ यो खाता नम्बरमा डिपोजिट गर्नुपर्ने हुन्छ। अब यो डिपोजिट गरेको स्लिप लिएर जानुपर्छ।
उसको आमाले राखिदिनु भएको।
सो इन्डिड यो अलिकति लफडै हुँदो रहेछ। ओरिजिनल डकुमेन्ट बनाउन सजिलो, तर ओरिजिनल र प्रोभिजनलको सिस्टमै बेग्लै हुँदो रहेछ। ओरिजिनल चाँडै भयो, प्रोभिजनलाई it took time, किन भन्दाखेरि त्यो भ्यालिडेट गर्नुपर्ने हुँदो रहेछ क्या। सो अस्ति नै प्रोभिजनल गर्दा चाहिँ अलिक बेसी टाइम लागेको थियो।
सो एउटा एकदमै याद हुनुपर्ने कुरोहरू, फोटोको कुरो, यो पासपोर्ट साइजको फोटो हुँदै हुँदैन रहेछ। सो यो लिने गल्ती किन गर्नु, यो लाने होइन। मैले त्यहाँ गएर फेरि बेग्लै यो किन्नु पर्यो होइन, कति बेसी भन्यो, 250 रुपियाँ अरे 6वटाको मात्रै। त्यसमाथि यो कानमा पनि अलिकति हुन्छ नि, ब्याकग्राउन्ड पनि राम्ररी उडाएको छैन, पछाडिकै ब्याकग्राउन्ड भिजिबल छ। योभन्दा राम्रो त बरु घरैमा मैले फोटोसपले मिलाएको भए हुने रहेछ, अब थाहा थिएन त्यतिखेर। सो यो कुरो याद राख्ने। डकुमेन्ट रिक्वायर्ड के के हुन्छ भनेको छ भन्दाखेरि पहिला चाहिँ फर्म लिन जाँदाखेरि आफ्नो ट्रान्सक्रिप्ट देखाएर फर्म लिने, अनि फर्म लिइसकेपछि भाउचर 2000को भाउचर काट्ने, 2000को भाउचर काटिसकेपछि फेरि फर्म, अनि त्यो नागरिकताको फोटोकपी, अनि रेजिस्ट्रेसन नम्बरको पनि फोटोकपी गरेको थिएँ, तर रेजिस्ट्रेसन कार्ड नचाहिने रहेछ किनभने त्यही ट्रान्सक्रिप्टमा भएको कारणले। अनि त्यसपछि ट्रान्सक्रिप्टको फोटोकपी, त्यो सबै गरेर त्यहाँ सबमिट गरिदिने। सबमिट गरेपछि त्यही फर्म अगाडिको फर्म भरेर त्यसलाई स्टेपलर गरेर र फोटोलाई पनि स्टेपलर गरेर डकुमेन्ट सबमिट हुन्छ। त्यतिखेर फोटो चाहिँ एमआरपी चाहिने हुन्छ। अनि त्यति गरेपछि ओरिजिनल भइहाल्यो। ओरिजिनल सजिलो प्रोभिजनल भन्दा, किन भन्दाखेरि ओरिजिनलमा त्यो भ्यालिडेसन गराइराख्नु परेन, प्रोभिजनलमा चाहिँ भ्यालिडेट गराउनु पर्ने हुन्छ, त्यहाँ गएर त्यो हुन्छ नि भेरिफाइड गर्नुपर्ने हुन्छ कि ओरिजिनलसँग मिल्छ कि मिल्दैन। त्यसको लागि एक्स्ट्रा 50 रुपियाँ, 350 लिएको थियो मलाई अस्ति नै गराउँदाखेरि। सो 2018को ब्याचको अस्ति भर्खर कन्भोकेसन भएको कारणले मात्र अब ओरिजिनल सर्टिफिकेटलाई अप्लाई गर्न पाइयो। 2019 ब्याच, 2020 ब्याचको अहिले हुँदैन होइन। सो फर the timing कसैलाई बाहिर जान मन छ भने त्यतिखेर त डिग्री सर्टिफिकेट चाहिन्छ नि त। So you can apply for a provisional certificate है। ट्रान्सक्रिप्ट आइसकेको छ भने प्रोभिजनल अप्लाई गर्न सक्यो, वोन्ट बी अ प्रब्लम। त्यसको लागि चाहिँ अझै दुई तिनवटा रुममा एक्स्ट्रा जानुपर्ने हुन्छ, 11 रुम कि 4 नम्बर रुममा गएर भ्यालिडेट गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ, त्यहाँ साइन हानेर अर्कोमा चाहिँ हरेक डकुमेन्ट भेरिफाई गरिसकेपछि 3 नम्बर कोठामा आएर सबमिट गरिदिएपछि डकुमेन्ट सबमिट हुन्छ। अनि 7 दिनपछि आउनु भनेको थियो प्रोभिजनललाई चाहिँ, योपालि चाहिँ मलाई 15 दिनमा आउनु भनेको छ। अस्तिको कन्भोकेसनमा त्यो गाउन लाएर उहाँ कन्भोकेसनमा पनि जान पाइँदैन, त्यो के गर्नु भनेर मैले लिएको थिइनँ। सो योपालि गएर सबमिट गरेँ, अब 15 दिनपछि त्यो ब्याङ्कको भाउचर लिएर जाने बित्तिकै डकुमेन्ट सबमिट भइहाल्छ। So won't be a problem. So these are the thing that need to be consider है, किन भन्दाखेरि कतिजना मान्छेलाई कन्फ्युजन छ कि कसरी गर्ने के गर्ने भनेर। सो यति कुरोहरू ध्यान भयो भने त्यति गाह्रो पर्दैन। सो फेरि पनि रिपिट गर्छु, सुरुमा जाने 3 नम्बरमा रुम नम्बर 3, त्यो चाहिँ सिँढीबाट मैले अघिकै भिडियोमा देखाइहालेको छु, त्यसरी नै रुम नम्बर 3मा गएर डकुमेन्टहरू त्यहाँ फर्म लिने, आफ्नो ट्रान्सक्रिप्ट देखाएर, त्यसपछि ब्याङ्क भाउचर त्यहाँ पहिलेदेखि ब्याङ्क कुन खाता नम्बरमा दिने भनेर भाउचरमै हुन्छ यदि त्यहीँबाट गर्ने हो भने। अर्कोतिरबाट गर्ने भने चाहिँ त्यो खाता नम्बरवाला भाउचर कुन चाहिँ खाता नम्बर हो त त्यो नम्बरमा भनेर चाहिँ त्यो नम्बर चाहिन्छ, नत्र त्यहाँ चाहिँ नेपाल ब्याङ्क र ग्लोबल ब्याङ्कमा चाहिँ त्यहाँ खाता नम्बरै हुन्छ। सो त्यहाँ गएर पैसा डिपोजिट गर्ने, डिपोजिट गरिसकेपछि ओरिजिनलको केसमा चाहिँ अरू डकुमेन्ट ल्याएर सिधै 3 नम्बरमै सबमिट गरिदिँदा भइहाल्ने रहेछ। आज धेरै सजिलैसँग मेरो त्यो काम भयो।
Finally after a lot of trouble पाएँ। सो यो लिन आउँदाखेरि चाहिँ नागरिकता चाहिने रहेछ। अनि नागरिकता सँगसँगै त्यो पहिलाको भाउचरमा सबै आफ्नो डिटेल हालेर अनि नागरिकताको नम्बर, फोन नम्बर साइन गर्ने, आफ्नो नाम लेख्ने अनि हुँदो रहेछ। त्यो झ्यालमा चाहिँ भाउचर लिने हो अनि पेमेन्ट गर्ने चाहिँ यतापट्टिकोमा हुन्छ।
म यहाँ बल्खु गएको अनि यहाँ लाइनमा बसिरहेको छु।
सो भेरिफिकेसन गर्नेको चाहिँ अलिकति डिफ्रेन्ट रहेछ प्रोसिड्युर। यो सर्टिफिकेट, ओरिजिनल सर्टिफिकेट भेरिफाई गर्न चाहिँ नम्बर 4मा दिनु जानुपर्ने, अनि ट्रान्सक्रिप्टहरू भेरिफाई गर्न चाहिँ रुम नम्बर 15मा गर्नुपर्ने। सो 4मा भेरिफाई गरेर आएँ ओरिजिनल डकुमेन्ट। अब यो रुम नम्बर 15मा चाहिँ मेरो ट्रान्सक्रिप्टहरू भेरिफाई हुँदैछ। जब 15मा ट्रान्सक्रिप्टहरू भेरिफाई गरिसकेपछि त्यहाँ साइन गरेर अनि 11 नम्बरमा गएर चाहिँ खाममा हालेर त्यो डकुमेन्टहरू राख्नुपर्ने रहेछ। अनि जहाँ युनिभर्सिटीहरू पठाउने हो त्यतिखेर गर्न पाइयो। सो अहिले धमाधम छ आज काम। I think यो पनि भएछ, सबै डकुमेन्ट भेरिफाई भयो। अब यो र यसलाई सँगै राखेर खाममा I think यहाँ किने छ अघि मैले चारवटा खाम चाहिँ बाहिरबाट किनेर ल्याउनुपर्छ। These are the four, चारवटा खामहरू डकुमेन्ट ओरिजिनल हाल्ने होइन नम्बर 15मा जम्मा गर्ने। अब मेरो काम भनेको चाहिँ यो खाममा मिलाएर हाल्ने। सो एउटा यो भयो हो, यो transcript first one, first semester, second semester, third सेमेस्टरको, त्यसपछि फोर्थ, फिफ्थ, सिक्स, सेभेन्थ, एथ र इन्टर्न, यो सबैलाई चाहिँ एउटा खाममा हाल्ने। All this document are prepared. अब त्यहाँ सिल गर्नुपर्छ। यो 11 नम्बर रुम नम्बर 15मा बस्ने दाइ यति मजाको होइन, त्यो दाइले गर्दाखेरि मेरो सबै काम एकैछिनमा भयो। म यहाँबाट मेरो यहाँ ट्रान्सक्रिप्टमा सर्टिफिकेटहरूमा भेरिफाई गरिदिनै थालेँ। त्यतिखेर त उहाँले मलाई 4 नम्बरमा जानु, 4 नम्बरमा गएर ओरिजिनल चाहिँ भेरिफाई गरेर आउनु भन्नुभयो। तबसम्म उहाँले गरिदिन्जेलसम्म म उता गएर भेरिफाई गरेर आइभएँ। सो त्यसले गर्दाखेरि मेरो काम एकदमै चाँडो भयो। So this is the third day I am visiting TU. डकुमेन्टहरू पनि यसरी भेरिफाई भएर चारवटा खाममा सुरुमा आउने 3, 4, 5 भनेको छ। 4 नम्बर कोठामा आएर त्यहाँ फर्महरू कलेक्ट गर्ने। त्यसपछि यता तल एनएमबी ब्याङ्क या ग्लोबल ब्याङ्कमा गएर भाउचरहरू लिने हो भने पहिला भाउचर लिएर कुनमा हो, कति रुपियाँ हो त्यो फर्ममा हेरेर त्यो फर्ममा डिपोजिट भएको अमाउन्टलाई त्यो खाता नम्बरमा डिपोजिट गर्ने। त्यसपछि we have to move यतातिर। सो यहाँ माथि छ 11 र 13 नम्बर, यहाँ अटेस्टहरू गर्ने, गरिसकेर अटेस्ट 11 नम्बरमा काम सिद्धिएपछि 13 नम्बरमा सिद्ध्याउने। त्यसपछि फेरि आएर सबमिट गर्न त्यही कोठा नम्बर 3, 4, 5मा प्रोभिजनल, माइग्रेसन, ओरिजिनल सबैको लागि गर्नुपर्ने त्यही हो।
I hope this video will be great help to many confused people like me. Please guys, keep sharing it so that सबै मान्छेमा पुगोस् यो video and it might help each and every one, जस्तै म कन्फ्युज भएको थिएँ यहाँ जानुभन्दा अगाडि। So thank you guys, keep watching and please do like, share and subscribe. Thank you.